केटा बिजुली बालेर गुड मर्निङ फ्रम गाउँ होइन। र म चाहिँ आज हाम्रो गाउँ कस्तो छ सब देखाउँछु प्रपर तरिकाले। यो चाहिँ माथिल्लो बाटो भयो होइन, यो चाहिँ सेटर बगैँचा जाने खाले भयो। गाडी चाहिँ तुफानी स्पिडमा आउँछ है केटा यहाँ। ल केटा यहाँनिर चाहिँ मन्दिर छ होइन, पुरानो भ्लगमा देख्यो भने तिमीहरूलाई चाहिँ याद छ होइन, नत्र भए त्यस्तै हो। ल केटा चप्पल सप्पल फुकाल्छौँ हामी, यसो एक दुई लट घन्टी बजाइदिन्छौँ। भित्रको भ्यू चाहिँ यस्तो हो केटा, कपिराइट खान्छ, म बिच बिचमा पज दिन्छु है केटा। ल केटा गाउँको भ्यू चाहिँ त्यस्तै थियो क्यारे होइन। र गाउँ चाहिँ एकदम सुनसान छ, यहाँ कोही पनि छैन भन्नु पर्दाखेरि। दसैँको बेला भए पनि छोडेर सबजना कता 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 पुगे है। दसैँको बेलामा पनि यस्तो छ भनेपछि अरू बेला कस्तो होला त होइन। अब एकदम हुन्छ नि गाउँमा अब युथ केटाहरू भनेको अलि कमै छन् कि अब यतातिर चाहिँ, किनकि धेरै जस्तो युथ केटाहरू चाहिँ अब मेरै एजको होइन, अब मभन्दा पनि अलिकति ठुलो छन् के भन्नुपर्दाखेरि प्रायः चाहिँ अब धेरै जस्तो विदेश छन् होइन। र अलिअलि ठुल्ठुलो दाईहरू चाहिँ आउनुभयो विदेशबाट, र आए पनि आफ्नो फ्यामिलीहरूसँग हुनुहुन्छ। त्यही भएर गाउँको सिन चाहिँ यस्तै हो, सुनसान छ, देख्न सक्नुहुन्छ। यहाँ पनि सब ठाउँमा बुढै बुढाबुढी मात्रै हो नि यहाँ, त्यो बच्चा बच्ची छन्। ल केटा हाम्रो भाइ पनि उठिसकेको छ। कति घन्टा सुत्यो आज? भाइ चाहिँ भर्खर उठेको हो, त्यही भएर बोल्न चाहन्न है।
A little longer than a few minutes later.
ल केटा अब हामी चाहिँ पानी लिन निस्केको होइन। यहाँ स्याउली पसलभन्दा माथि चाहिँ एउटा पानी होइन यस्तो डेन्जर चिसो आउँछ कि होइन, त्यहाँ लिन जान लागेको हो। र आजको मौसम भन्नु पर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ, रातभरि गड्याङ गुडुङ गड्याङ गुडुङ गरेको हो। र त्यहाँको पानी फेरि एकदम चिसो हुन्छ कि, र हुन्छ नि ग्यास्ट्रिक पनि सन्चो हुन्छ भन्थे, जस्ट फन फ्याक्ट हो जस्तो लाउँछ है मलाई चाहिँ। र चिसो चाहिँ वाइल्ड चिसो हुन्छ, त्यो चाहिँ अहिले म गएर देखाउँछु। ल केटा अहिले हामी चाहिँ होइन पञ्चनगर बजार कटिसक्यौँ र यसलाई चाहिँ कुखुरेको वन भन्छ। र यहाँपछि चाहिँ स्याउली पसल आउँछ होइन, र त्यहाँपछि हल्का माथि गएपछि नै आउँछ। र यतातिरको भ्यू क्यामेराम्यान प्लिज, उतातिरको भ्यू चाहिँ अलिकति डेन्जरै छ होइन। अहिले त्यो रुखपातहरूले छेक्यो कि भन्नु पर्दाखेरि। र केटा अब हामी डाइरेक्ट कहाँ भन्छ चिसो पानीमा गएर भेटौँ ल। अब यहाँ विकासको काम हुँदैछ यतातिर, भयो हो भयो। ल केटा हामी चाहिँ होइन स्याउली पसल कटिसकेपछि चाहिँ यो ठाउँ आउँछ यस्तो होइन, यो ठाउँको नाम मलाई थाहा भएन। र हामी जाने भनेको यहाँबाट भित्र हो है, र हाम्रो डेस्टिनेसन आइसकेको छ भन्नु पर्दाखेरि। ल केटा हामी चाहिँ यो ठाउँमा आइसकेको छ होइन, तिमीहरूले देख्न सक्छ यहाँ पानी यस्तो कलकल्ती बगिरहेको छ। पानी चाहिँ वाइल्ड चिसो हुन्छ केटा यहाँको चाहिँ भन्नु पर्दाखेरि है। बाबा यहाँ आएर नुहायो भने त गर्मी हुन्न यार, यस्तो छ कि यहाँको धाराको पानी। ए ल केटा अब हामी पानी सानी भर्छौँ के अरे, तिमीहरूले धारा पनि देखाइदियो हामीले। यही हो के अरे लोकेसन।
यहाँबाट माथि गयो भने ट्याङ्कीमा पुगिन्छ, माथि टप ट्याङ्कीमा। ल केटा अब हामी पानी सानी भरिदिन्छौँ। ल केटा मैले चाहिँ यहाँ बसन्तीले हल्का धोइधाइ पारेको छु होइन, किनकि हिजो त्यो बाटो आउँदाखेरि अलिकति हिलो थियो र पहिलाडी नै हल्का हिलो थियो र लगभग आधी आधी त धोइसकेको छु र अब आधी धुन बाँकी छ। र पानी चाहिँ दोब्बर चिसो हो केटा हो। र यता माथितिर गयो भने मुलाबारी, कटरे, ए के के गाउँ हो, के के गाउँ हो होइन। अब यतातिरको कुरा गर्ने हो भने चाहिँ पानी पर्न लाग्यो केटा हो, अझ चाँडो निस्किनुपर्छ हामी पनि घरतिर होइन। म चाहिँ यहाँको सर्लक्क भ्यूहरू चाहिँ ठाउँहरूको बारेमा चाहिँ एक्सप्लेन गराइदिन्छु है। र यो पारीको गाउँ छ नि यो जुन, यसलाई चाहिँ तिलार भन्छ होइन। यहाँ चाहिँ राणाभाट भातेहरू बस्छन्, त्यहाँ भातगाउँ वा भाते गाउँ भन्छ। त्यता माथि थापा गाउँ छ र त्यता माथि चन्द्रदी। यही नै हो केटा हो। पानी पऱ्यो निस्किनुपर्छ अब हामी। ल केटा होइन, अब हामी यहाँ आइसक्यौँ। यहाँ आएपछि चाहिँ अलिकति पानी खान त बन्छ है। यसो चिसो छ कि होइन, अब यहाँबाट गह अब कहाँ कहाँ पुगे सब थाहा हुन्छ कि फिल चिसो छ के। अब कस्तो चिसो भनिदिने होइन। अब यता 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 क्यामेराम्यान प्लिज यता एकछिन है, यहाँ बोतल देखाउँदा यता यतातिर, ए यहाँ जुम जुम। र यहाँ पानी भर्खर भरेको हामीले यहाँ पसिना यी देख्यो होइन, यो फ्रिजबाट निक्लिने बेला हुन्छ नि यी। यो चाहिँ एउटा सानो प्रुफ पनि थियो जुन चाहिँ हजुरहरूलाई देखाउन मैले सकेँ। र अफसोस होइन, यो चाहिँ नेचुरल पानी हो, कता कता मिनरल हुन्छ नि त होइन। अब यस्तो ढुङ्गाहरूमा ठोकेर आएको त्यस्तो बारे मलाई खासै थाहा छैन आइडिया पनि। त्यही हो, पानी चाहिँ डेन्जर चिसो छ, गुलियो पनि हल्ल। ल हाम्रो चाहिँ यहाँ बुवा हुनुहुन्छ, बुवाले के हेर्दै हो मोबाइलमा?
को को को?
के हजुर, यो हामी हो नि दुईजना। ल केटा गाउँमा पानी बिग्रियो अरे, पानी बनाउनु जानु लाग्यो हामी। यो पुरानो हस्पिटल भयो पुरानो। गएर आइसक्नु भयो?
म भित्र मागेर आएँ।
त्यही त, बिदा मागेर आएर बजाइदिए। ल केटा चल्दिएको माथि ट्याङ्कीतिर, ट्याङ्की। ल केटा मैले चाहिँ यहाँ हिँड्दाखेरि कडुस भेट्टाएको छु एउटा, फुटाएर हेरौँ है त। पानी बनाउन चाहिँ मान्छेहरू माथि जाँदैछ, हेरौँ है त। यहाँ चाहिँ हुनैपर्छ है केटा। कडुस भनेको चाहिँ यो चाहिँ सुकिसी यस्तो खैरो खैरो हुन्छ, यो चाहिँ काँचोमै हो के, मैले झारेको ऊ कहाँ थियो, कस्तो है त यो। हेर यो सेतो हुन्छ, यो भित्रको सेतो चाहिँ खानुपर्छ है। र बिसु ग्याङहरू माथि पुगिसके र दाजुसँग यहाँ छ, यो चाहिँ टन्नै खाएर फालेर रहेछ कि। यसको बोट यहीँ माथि छ ऊ त्यहाँ। ल केटा चलिदिन्छ म माथितिर। र केटा यहाँबाट चाहिँ भ्यू चाहिँ होइन डेन्जर देखिन्छ। यो देखेको चाहिँ पञ्चनगर बजार भयो, उता त स्याउली बजार भयो। डेन्जर देखिया तर रुखपातहरूले छेक्यो के। र पिच रोड चाहिँ यहाँ तलसँग छ, यहाँबाट चाहिँ ग्राभेल छ। र यता माथि गयो भने चाहिँ नागरुङहरू, नाब्रुङ माथि उता बर भन्ज्याङ त्यता पुग्छ, त्यहाँ डमौली पनि जान मिल्छ के।
डेन्जर छ यार केटा हो भ्यू चाहिँ। ल केटा मान्छेहरू होइन अगाडि नै पुगिसक्यो। म चाहिँ भिडियोको चक्करा कडुसको चक्करा पछाडि नै परेको छु। र कडुसहरू चाहिँ डेन्जर धेरै देख्न सक्छ तिमीहरूले। त्यही नै हो, अब म चाहिँ मेन मेन चिजहरू देखाउँछु। रहेछ पानीको पाइप होइन, यता यताडि आउँदो रहेछ घुम्दै, यहीँ नि रहेछ। कडुस त टन्नै हो त। उता माथि जानुपर्ने चाहिँ केटा, माथि
अनि यहाँबाट फेरि माथि जाने होला नि, कहाँ बस्छ नि यहाँबाट कहाँ बस्छ त नि, फेरि माथि नै जाने होला नि।
डेन्जर धेरै सुँगा यार केटा यहाँ।
के थाहा?
ल केटा होइन, अहिले चाहिँ हामी बरे पानीमा छौँ। र यहाँ चाहिँ एउटा प्रतीक्षालय बनाएको रहेछन्। 50,000को बजेट रे, 3 छ ट्रस्ट छ होइन, त्यो कुरोलाई छोडिदिउँ। र यतातिर चाहिँ होइन के विशेषता के खास छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो आँपको बोट हो यिनीहरू सबै होइन। यहाँ चाहिँ आँप फल्ने सिजनमा वाइल्ड धेरै आँप फल्छ। र यहाँ चाहिँ यो पार्टी साटी हुन्छ होइन, जस्तै हुन्छ नि अब समरमा अलिकति त्यहाँ तलतिर शून्य कि शून्य होइन, चिसो पानी आउँछ कि एउटा धारा छ होइन त्यहाँ तल, अनि त्यहाँ नुहाउन आउँछन् मान्छेहरू। अनि यहाँ पकाएर पनि खान्छन् होइन, पार्टी साटी गर्छन्। यहाँ चुलो छ हो त्यहाँनिर, अनि घाम भयो भने चाहिँ हेरी यहाँ बस्छन् अनि बसेर चाहिँ खान्छन् होइन, त्यस्तो छ यहाँको चाहिँ। र यहाँबाट चाहिँ यो बाटो सिधै गयो भने नाब्रुङतिर पुग्छ केटा हो। र नाब्रुङबाट चाहिँ हल्का तलतिर झर्दै गयो भने चाहिँ डमौली पनि पुग्छ। यो भ्यू पनि इन्सेन छ यार, नस्पतिको बोट। ल केटा होइन, सानो अपडेट के हो भन्दाखेरि चाहिँ मसँग आएको अङ्कलहरू होइन डेन्जर चाँडै हिँडेर अगाडि पनि पुगिसके कता हो कता। हामी चाहिँ अहिले जान लागेको चाहिँ मेन त्यो हुन्छ नि ठुलो ट्याङ्की के, मेन टपकोमा जान लागेको छौँ। यहाँ चाहिँ रुखहरू पनि डेन्जर ठुल्ठुलो छ। मैले रुद्राक्ष भेटाएको छु, त्यो चाहिँ रुद्राक्षको पनि बोट रहेछ एउटा, इन्सेन छ। र केटा होइन, म चाहिँ एउटा सानो इन्सिडेन्ट चाहिँ होइन सेयर गर्न चाहेँ। र यो जुन भर्खर बाइकमा गएको नि यो बुढो, र म चाहिँ सानोमा पनि आएको थिएँ कि यहाँ होइन। र त्यतिखेर चाहिँ यो बुढोले मलाई धोबी पेलाएको थियो कि, बालुवा होइन बोरामा लास्टै ठुल्ठुलो के भिराइदिएको। त्यतिखेर ढाड सड्केर चाहिँ औडै भएको थियो कि। र यो बुढोले अझै पनि ल्याङ ल्याङ गऱ्यो भने होइन महाकसमले पिडेर हिँडिदिन्छु म, महाकसम। पहिल्यैदेखिको रिस छ मसँग होइन, अझै बढी बढी यहाँ ऊ बोल्यो भने यसलाई चाहिँ म यहीँ खोल्सातिर पारिदिन्छु। र यतातिरको भ्यू चाहिँ यस्तो छ केटा हो भन्नु पर्दाखेरि। र दादालाई चाहिँ पिस फिल भयो कि, किन भन्दाखेरि तलतिर खोला स्वाँ करेको छ, माथितिर चराहरू के, यस्तो कम्बिनेसन छ कि यहाँ होइन, काइन्ड अफ ट्रेकिङ हिँडे जस्तै भाइब छ अलिअलि। र यतातिरको सिन यस्तो छ कि अब केटा हामी चाहिँ पानीको मुहानतिर आउन लागिसक्यौँ होइन। र यो चाहिँ पानीको मुहान भयो एउटा, र यतातिर नि होइन माथिबाट झरेको यो रोड जाने होइन कि। अब हामी यतातिर लाग्छौँ। अघि यो बाजेहरू उकालो लागेको थियो नि, त्यही बाटो जान्छौँ। र यो बाटो यताको गयो भने चाहिँ नागरुङतिर पुग्छ के। र यहीँको पानी हो हामीले खाने चाहिँ। यस्तो छ केटा हो, भ्यू सिन एकदम इपिक छ यहाँको चाहिँ। र केटा भन्नुपर्दा म चाहिँ डेन्जर अल्छी छु के, र म चाहिँ यस्तोमा आउँथिनँ होइन। र तिमीहरूलाई देखाइदिउँ होइन, तिमीहरूले पनि सेयर गरिदिउँ न दादाको गाउँमा कस्तो छ होइन पानी खाने स्रोत मूल भनेर मैले देखाउनको लागि। बाटो चाहिँ यस्तो डेन्जर चिप्लो छ, ढुङ्गा भने एकदम चिप्लो छ, लडो भने चाहिँ खुलित हुन्छ, खुलित सिधै तल। र यहाँ कडुस पनि छ केटा, तिमीहरूले देखिदिएन यो कडुस, कडुस पायो केटा, कडुसी सिँगै। यसलाई टोकामा त कस्तो हुन्छ। ल केटा खाने भनेको चाहिँ यो सेतो हो होइन, यो बोक्रा चाहिँ यो फाल्नुपर्छ। डेन्जर दुधिलो दुधिलो टाइपको छ कि अब भन्नुपर्दाखेरि। यस्तो कडुसहरू यहाँ टन्नै छ यार, खोज्यो भने त प्लास्टिकै भोरी हुन्छ होला। ओहो कडुस मात्रै खाएर भएन, काम गर्न आएको मान्छे त्यता लाग्न पऱ्यो। बाटो पक्कै यही त होला नि अब, अरू ठाउँमा त झारै झार छ। कडुस टिप्दै है केटा, कडुस टिप्दै पाउनु भयो दाइ?
म हेर न कति धेरै भेटेको।
बल्ल भेटो पनि रहेछ।
त्यो घर अलिकति हल्लाइदिनु घरै हो।
यति भेटाएको ट्याङ्की, अहिले ट्याङ्की आइपुग्यो हामी। ट्याङ्कीको पानी
पानी बन्द गर्नु पर्ने रहेछ। त्यो जाऊ दुई बन्द गरेर जाऊ त।
एउटा लिएर जान्छ नि झन्।
हुँदैन। वहाँबाट बन्द गर्नु पऱ्यो कि यता?
होइन, अहिले बन्द गरौँ न।
यो पानी यति जहाँ जाने नि त सर यो।
झन् लिएर जान्छ नि उनीहरूले
यहाँ डुबेर होडाल्नु पऱ्यो नि त नि यो।
अनि खाने नि त पानी।
सब खाने त वहाँ त्यति पानी आएर नि यहाँ पानी उत्तिकै आयो नि, यहाँ त्यतिकै आएर।
माथिको त बन्द गर्नुपर्छ।
हिलो रहेछ नि त,
यत्रो पानी आएर त्यहाँ त्यहाँ पानी यति त यो सिक्दै सिक्दैन यो पानी।
हिँड्छ हिलो हिलो रहेछ।
तपाईँ निस्किनु ल, जाउँ जाऊ त पानी जाऊ।
गेट बन्द गरिदिने कि?
कहाँ घुमेर जान्छ दुधो
ल केटा, यही हो हाम्रो ट्याङ्की। माथि बेलको रुख पनि रहेछ। के छ श्याम पाण्डे?
ठिकै छ।
ओ के छ, ठिक छ नि सब?
अँ
दसैँ कतिको लाग्यो त?
टिका लाउनु हुन्न अहिले।
ए अँ भने बिर्सिरहेको भने त। कतिखेर आयो यहाँ?
भर्खरै आयो।
भर्खरै हो?
बाबा
अँ कतिखेर सफा गर्यो?
कहिले आयो?
सफा कता कता गर्यो?
यहाँ माथि।
माथि नि हो? माथि कहाँ हो?
यहाँ माथि कि?
कमिला वाइल्ड रहेछ नि त यहाँ त। अँ कमिला डेन्जर रहेछ यहाँ, टोक्न थालिसक्यो। पानी त वाइल्ड आउँदो रहेछ यार। ल आउनु, म तानिदिन्छु।
बाबु
ल केटा, अन्जिल दाईको ड्याडी यहाँ सफा गर्दै
बन्द गर्नुपर्छ।
किन मन गर्ने?
हुँदै जान्छ, लिएर जान्छ नि।
लास्ट चाहिँ फोहोर निस्किया रहेछ हेर यताबाट।
भयो अब कुनै गइरह्यो नि भेटाएमा त गइरहनु।
लेतो लेतो आयो।
तर यस्तो बन्द गरे नि सबै पानी सर्टै जान्छ है फेरि।
पानी ट्याङ्की यहाँ माछा मार्दै दिदी। टन्ने है माछा, लेतो नै धेरै रहेछ। ओ लेतो त।
पानी सफाइ चित्त गर्ने आउँछ त सरले एउटा भाइरल हुन्छ।
ल पानी ट्याङ्की माछै माछा।
जान्न यो अब यो गहिरो बनाएर त्यो पाइप भन्दा हो, त्यो पाइप माथि किन बनाएको?
ल निस्केको हामी, चलेको घरतिर अब। ल केटा, हामीले चाहिँ माथि सफा गरेर नि आयो, यहाँ खुट्टा धुँदै। अनि अब यहाँबाट लाग्छौँ हामी तलतिर। ल केटा, दादा चाहिँ घरतर्फ जाँदैछ होइन। अब बुढो ग्याङ हो भने त बिस्तारै बिस्तारै हिँड्दै आयो, गफ गर्दै आयो, तर दादा हिँड्न लागिसक्यो। र अघिकै भ्यू पोइन्टमा आइसकेँ म। र अलमोस्ट अब हाम्रो यहाँबाट चाहिँ पिच रोड र ग्राभेल रोड छुट्टिन्छ होइन, जुन चाहिँ मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई। र यसको बोर्डर लाइन भनेको चाहिँ यहाँनिर छ। ल केटा, त्यही नै हो। अब घर जान्छौँ, खानासाना खाएर निस्किन्छौँ। सुगाहरू डेन्जर क्याकु क्याकु गरे। यो गर्नुको कारण चाहिँ देख्यो होला तिमीहरूले होइन। मैले कडुस टिपेको थिएँ नि त, सुगाहरूले चाहिँ डेन्जर धेरै खान्छ कि कडुस चाहिँ अब होइन। ओए डेन्जर धेरै छ सुगाहरू है। जाने बेला नि लास्ट चाहिँ धेरै करा करै थियो। ल केटा, त्यही नै हो। ल केटा, दादाको सानो काम पऱ्यो डुम्रेमा। अब दादा चाहिँ डुम्रेतिर लाग्छ है, डुम्रे चल्दिन्छ केटा अब दादा चाहिँ। केटा अहिले दादा चाहिँ होइन बाङ्गेर आइपुगेको छ। र यहाँनिर चाहिँ पिङ हाले कि हाले होइन है त, ल हेरौँ। र केटा यहाँ त पिङको नामो निशानै छैन यार, तिमीहरू देख्न सक्छ, चल्दिएको केटा हो। ल केटा, हामी डुम्रे आइसकेको छ होइन।
र हामी भाइले कुर्नुपर्छ, अब भाइ आउँछ अनि त्यहाँ चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ। र यसलाई पनि यसो सर्भिसिङतिर हालिदिन्छौँ कि होइन, यस्तो डेड पेन्टहरू पनि हाल्नुपर्ने हो कि। अब बाँकीको प्लान भनेको अब भाइ आएपछि गरौँ ल, त्यही नै हो केटा हो। ल केटा हामी यहाँ पेट्रोल पम्पमा आइसक्यो के अरे, तिमीहरूले देख्न सक्छ। र अब प्लान अनुसार चाहिँ अब हामी कता जान्छौँ रे? हेलो ब्रदर, कहाँ जान्छौँ रे अब हामी?
अब कहाँ जान्छ? घर जान्छ।
ल केटा अब हामी चाहिँ मामा घरतिर लाग्छौँ होइन, त्यही हो अब कुरो भएको चाहिँ। अब यही हो, हाम्रो धनुले चाहिँ एकदम माइलेज कम दिँदो रहेछ, एकदम धेरै पैसा आइदियो है। ए ल केटा यो कुरोलाई छोडिदिउँ र अब हेरौँ के के हुन्छ जिन्दगानीमा। केटा अहिलेको सिचुएसन अपडेट के छ भन्दाखेरि ड्राइभर चेन्ज भएको छ। अब दादाले बल्ल भ्लग फिल्म गर्न पाएको छ र ड्राइभर फेरि पुरा प्रपर एक्सपिरियन्स होला है। कति स्पिड हानेको अरे ड्राइभरले म्याक्सिमम्?
अति नै हानेको।
ए ड्राइभरले फेरि है ऊ के भन्छ अरे, कस्तो झ्याप्प होइन, अब दिमागमा आ भन्न आएन कि, अब त हुन्छ नि भन्दैन कि ड्राइभरले फेरि। ल केटा यसरी त टोपी उडाउँछ जस्तो लाग्यो, यसरी नै ठिक छ। ल केटा अहिले हामी चाहिँ यहाँ डुम्रेको यो हाइवेमा छौँ के अरे, यहाँ गाडी बिग्रिएछ यतातिर। ल केटा हाम्रो प्लान अनुसार चाहिँ अब हामी खाजा खान जान्छौँ होला होइन यो पसलतिर। र जुन पसल चाहिँ अस्ति हामी गएको थियौँ नि दिदीहरूसँग, त्यो पसलमा हो। ल हेरौँ है कतिको प्याक छ के छ होइन, थाहा छैन, अब गएरै थाहा हुन्छ केटा हो। फ्रीको प्रमोसन है। अस्ति चाहिँ माइजूले चाहिँ भन्दाखेरि होइन मसला वाइल धेरै हालेर मिठो भएन भन्थ्यो, आज चाहिँ हेरौँ के हुन्छ यहाँ। र केटा भिड भएको कारण चाहिँ हामी यहाँ बसेन, हामी अर्कै ठाउँ जान्छौँ र कुन ठाउँ हुन्छ अब हामी देखाउँछौँ गएर। ल केटा होइन कहानीमा के ट्विस्ट आयो भन्दाखेरि चाहिँ हाम्रो पछाडि छ दमौली बेकरी एन्ड रेस्टुरेन्ट, जुन चाहिँ दमौलीको ब्रान्च हो होइन। र यता साइडमा चाहिँ खतरा डुम्रेको चल्दो पल्दो मोमो त्यहाँ छ। अब हामी कन्फ्युजन छौँ कुनमा जाने नजाने भनेर डिस्कस गरेर अब प्लान गरेर जान्छौँ। ल केटा हामी चाहिँ लास्टमा घुमिफिरी डुम्रे दमौली के के बेकरीमा आयो होइन। हामीले चाहिँ यहाँ पेस्ट्री मगाएको हो अनि ब्राउनी पनि, ब्राउनी रेडी हुँदैछ। अब यो खाएर अब हामी चल्दिन्छौँ घरतिर। ल केटा फाइनल्ली हाम्रो ब्राउनी नै आएको छ, ट्याकटुक लाएर अब हामी खाइदिन्छ, खाएर चल्दिन्छौँ। अब कस्तो छ ल केटा दादाले रिभ्यू नै दिन्छ है त। फ्रेस छ यार केटा हो, त्यो ट्राई गर न यो। ल केटा यो चाहिँ दामी छ होइन, अब यो ट्राई गरौँ है त्यो कस्तो छ। पनि ठिकै हो यार केटा हो, रेड भेलभेट भन्दा चाहिँ अलिकति मिठो छ होइन। ल केटा हामी त्यहाँबाट पनि निस्किसकेका छौँ र निस्केर चाहिँ दामी होइन केक चाहिँ खाइयो र खाएर चाहिँ यहाँ हाम्रो जोजो सिंहको लागि साबुन लिन गएका छन् र साबुन पाएन जस्तो छ है मेरो विचारमा। र अब हामी चाहिँ नेक्स्ट पसलमा जानुपर्छ र गएर चाहिँ अब साबुन उठाउनु पर्छ अनि त्यहाँपछि अब हामी निस्किन्छौँ कता हो कता। ल केटा हामीले साबुन पाएको छ यो पसलबाट र अब चल्दिने। ल केटा हामी यहाँ ठुमामा आइसक्यौँ, आएर पनि मिठो खाजा खायौँ।
लमजुङकै धेरै गाउँहरू घुम्न पर्यटकहरू आउँछन्।
खाजामा के थियो?
यहीँबाट घले गाउँ, घुर्जुङ लगायतका रोचक स्थानहरू पुग्न सकिन्छ।
ल केटा पास्ता थियो। खाना खाँदा मुख खाइएला जस्तो भयो।
त्यही भएर बेसी सहरमा पर्यटकीय सुविधा पनि प्रशस्त छन्।
केटा हाम्रो पछाडि काले आउँदै है, कालेलाई हामीले दुनियाँबाट छुटाएर ल्याउँदै आऊँ।
काले आइज आइज, फास्ट काले फास्ट, काले दौडी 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 चाँडै, काले काले काले। ल केटा काले आउँदै है, आउँदै ह। ओए काले त भुलो त्यहीँ कसको सुँग्दै बस्यो। केटा हो काले आयो है, काले तुफानी पारामा आऊ, तुफानी पारामा। ल केटा हो कालेले हामीले उछिन ओए जित्यो कालेले।
कस्तो थर्साइदिएको
ए केटा हो कालेको स्पिड चाहिँ 120 FF छ। ओए यसले क्लच लिन्न, एक्सिलेटर लिन्न, केही लिन्न, यसले नेचुरल स्पिड हान्छ केटा हो। ल केटा हामीलाई चाहिँ कालेले गाइड गरिरह्यो यतिखेर, बाटो कहाँ हो भन्दाखेरि हामीलाई कालेले देखाइरह अहिले यतिखेर। यस्तो लोयल हुन्छ डगहरू, त्यही भएर डगलाई चाहिँ माया गर्नुपर्छ है। ल केटा बिजुली बालेर होइन, र मैले अहिलेको जुन ड्रेसअप हानेको थिएँ नि त्यो हानेपछि चाहिँ मलाई एकदम धेरै कमेन्ट आयो होइन, ए लाउरे भान्जा लाउरे भान्जा भने, तर अफसोस हुन नसकेको लाउरे हो भान्जा फेरि। र त्यो कुरोलाई छोडिदिउँ। अब हामी चाहिँ अब सानोतिनो पार्टी हुँदैछ अरे, त्यतातर्फ जान लाग्दैछौँ। र जस इन्जोय रमाइलो भइरह, हामीलाई चाहिँ दसैँ अलरेडी लगाइसकेको छ र हजुरहरूलाई पनि लागिसकेको छ होला यतिखेर त होइन। अब जस रमाइलो गर्नु सबजना, अब वर्षमा एकचोटि आउँछ फेस्टिभल, अब दुःख भनेको सबलाई हुन्छ, दुःखलाई अलिकति होइन धानबारीको छेउमा राखिदिनुहोस् अनि रमाइलो गर्नुहोस्, हो कि होइन?
हो एकदम एकदम।
हो, के भन्न चाहनुहुन्छ यसो मेरो भ्युवर्सहरूलाई होइन?
पहिला यसो बाटो देखेन त्यो खालि
अब ल केटा हो है, बाटो चाहिँ एकदम अफरोड छ के, अब हुन्छ नि, अब यहाँ चाहिँ कुन बाइक भन्ने, अब क्रस फायर त्यस्तो खालेको लागि चाहिँ एकदम सुइटेबल हो। तर ड्राइभरले फेरि यस्ता पनि हाल्नुभयो, ड्राइभर भनेको एकदम एक्सपिरियन्सवाला हो होइन। अब मैले गरे चलाए भए त मैले भ्लगिङ गर्न पाउँथिनँ कि, र त्यही कुरा हो केटा हो। ल र यसो भनिदिनु न र एक दुईवटा शब्द।
अहिले भनाउन धन्य भएन, अहिले भन्न मिल्दैन।
भन्न मिल्दैन?
आँखा टल्कियो कि पछाडि हटाउन त्यो लाइट।
ल ल भन्नु न र यत्तिकैबाट।
केही यही भन्न
ल हाम्रो उहाँ सरजीबाट चाहिँ दसैँको केही शुभकामना होइन। ल यति भन्दै म चेकआउट हुन्छु यहाँबाट।
आएर।
ल ल केटा हाम्रो मामाजी अगाडि। ल केटा आजको दिन एकदम रमाइलो भयो, आजको दिन यसरी बित्यो। Thank you so much for watching. So I want sign off. Thank you so much. Peace out.